नमस्ते। मैले नमस्ते गरेँ त, दुईचोटि गरेँ।
अलिक मिलौँ है। खोइ मेरो त, खोइ त मेरो।
किराँत प्रदेश जिन्दाबादको नारामै सीमित भइगयो।
ठिक छ हजुर।
अगाडि हात बाँध्नु।
पदाधिकारीज्यूहरू, त्यसै गरी केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, तीनवटा जिल्ला किराँत राई याएका काठमाडौँ, ललितपुर, भक्तपुरबाट पाल्नुभएका तपाईँ पदाधिकारी सदस्य तथा महानुभावहरू, त्यसै गरी किराँत राई याएका अन्तर्गत रहेका भाषिक फरक संस्थाबाट पाल्नुभएका जनप्रतिनिधि महानुभावहरू, त्यसै गरी भाषिक संस्थाबाट किराँत राई याएका भाषिक संस्थाबाट पाल्नुभएका जनप्रतिनिधि साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई यो हामीले यो दोस्रो दिनको कार्यक्रममा आयोजना गरेको छौँ। यो एक खालको सिम्बोलिक हामीले कार्यक्रम गरेको छौँ। यो कार्यक्रममा आइदिनु भयो तपाईँहरूको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो पत्रकार साथीहरूले हाम्रो यो जुन कुरा अहिले यो खिचिरहनु भएको छ र भोलि यसलाई समाचारको रूपमा उहाँहरूले बनाउँदै हुनुहुन्छ, पत्रकार साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै जानकार हुनुहुन्छ, परिघटना सबैलाई थाहा छ। हामी इतिहासको यतिखेर सङ्गीन घडीमा उभिएको छौँ र हिजो जबरजस्ती ढङ्गले एक नम्बर प्रदेश कसैलाई पनि, हामी सरोकारवाला कसैलाई पनि थाहा नदिकन केही मुख्य राजनीतिक पार्टीहरूले चाहिँ जबरजस्त ढङ्गमा चाहिँ हाम्रो माग मुद्दालाई सम्बोधन नगरिकन खोला नालाको नाममा कोशी प्रदेश घोषणा भएको छ। त्यसको लागि हामी घोर भर्त्सना गर्छौँ र हामी।
विगत 17 वर्षदेखिको हामीले इतिहास, भूगोल, सभ्यता र संस्कृति योसँग जोडिएको थुप्रै चिजहरू, हाम्रो सरकारसँग जोडिएको थुप्रै चिजहरूसँग चाहिँ हामीले एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेश नामाकरण हुँदाखेरि हाम्रो आत्मसम्मान हुन्छ, हाम्रो अधिकार प्राप्ति हुन्छ भनेर हामी विगत 17 वर्षदेखिको हामी आन्दोलनरत थियौँ। तर हिजो हामीले एक्कासी कसैलाई पनि जानकारी नगराइकन अस्तिको दिन म आफै गएर म किराँत राई याखाको केन्द्रीय पदाधिकारी सदस्यहरूको टिम लगायत पूर्वको साथीहरूसहित हामीले सबै पार्टीका नेताहरूलाई, त्यहाँको मुख्य दलका नेताहरूलाई हामीले ज्ञापन पत्र बुझाउँदाखेरि यो हुँदैन, अहिले हामी राख्दैनौँ भनेर हामीले ढाँट्नुभयो। इभन हामीले नै जिताएको नेताहरू जो माननीयहरू हुन्छ उहाँले पनि हामीलाई सरासर ढाँट्नुभयो र हिजो एकाएक रातारात गरेर चाहिँ हाम्रो विरुद्धमा एक नम्बर प्रदेशको नाम कोशी भएको छ र यो हामी किराँत राई याखा यसको भर्सना, घोर भर्सना गर्छौँ। र यहाँहरू सम्पूर्ण साथीहरूलाई म के अवगत गराउन चाहन्छु भने यो आन्दोलन सकिएको छैन। अब हामी नयाँ सिराबाट हामी यो आन्दोलनको सुरुवात गर्छौँ। हामी थाक्ने छैनौँ। आज हामीलाई यो नाम खोसेर हामीलाई अपमान गरेको छ, भोलि यो हाम्रो अधिकारहरू, समावेशी समानुपातिकताको अधिकारहरू खोसिन सक्छ, भोलि यो तपाईँको सङ्घीयता नै खारिज गरिदिन सक्छ, उनीहरूको यो वामअप गरिरहेको अवस्था हामीले बुझ्नुपर्छ। भोलि धर्मनिरपेक्ष खारिज गर्न सक्छ, अनि त्यस पछाडि हामीले लडेर ल्याएको गणतन्त्र पनि खोसिदिन सक्छ। त्यसो हुँदाखेरि हामी गम्भीर हुनुपर्ने परिस्थिति यतिखेर देखिएको छ। त्यसको लागि हामी यो सिम्बोलिक, यो हामीले टाउकोमा कफन बाँधेर छातीमा हाम्रो मागहरू राखेर हामीले आज यो सिम्बोलिक रूपमा नयाँ सिराबाट आन्दोलनको सुरुवात गरिरहेको छौँ। यहाँहरू सबै यो आन्दोलनमा सहभागी हुनुभएको छ। हामी गर्व गरौँ, हामीले एउटा इतिहास निर्माण गर्ने प्रक्रियामा हामी अघि बढिरहेको छौँ। र यति भन्दै म यो भर्सना प्रेस विज्ञप्ति हामीले भनेको थियौँ, तर यो भर्सना खास गरी भर्सना हो। यो भर्सना चाहिँ प्रेस विज्ञप्ति मार्फत चाहिँ म किराँत राई याखाको तर्फबाट सार्वजनिक गर्न चाहन्छु। किराँत राई याखा केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँ, मिति 2079 फागुन 18 गते। प्रेस विज्ञप्ति। एकात्मक राज्य सत्ताको जाँचोमा पिसिएका नेपाली जनताले सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी राज्य प्रणाली र पहिचानको सम्बोधनको लागि नेपालको इतिहासमा विभिन्न कालखण्डमा गरेको राजनीतिक सामाजिक आन्दोलनको प्रतिफल र हजारौं शहीदहरूको बलिदानको जगमा निर्माण भएको नेपालको वर्तमान संविधान 2072 को धारा 56(3) को अनुसूची 4 अनुसार राज्य संरचना अन्तर्गत विद्यमान 7वटा प्रदेशहरूमध्ये एक नम्बर प्रदेशको नामाकरण हुन बाँकी थियो र पहिचान सम्बन्धी वर्तमान संविधानको भावना, विभिन्न समयमा भएको आन्दोलनको मर्म र शहीदहरूको सपना साकार बनाउने पहिचानको आधारमा किराँत प्रदेश नामाकरण गराउने ऐतिहासिक अवसर एक नम्बर प्रदेशलाई मात्र बाँकी थियो। तर वर्तमान प्रदेश सभामा रहेको राजनीतिक पार्टी मध्ये नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाले आफ्नो पार्टीको संसदीय दलको बैठकमा गहन छलफलसम्म नचलाइकन षड्यन्त्रपूर्वक ढङ्गले कोशी प्रदेश राख्ने तयारी गरी 81 प्रदेश सभाको बैठकमा प्रवेश गराई मिति 2079 फागुन 17 गते योजनाबद्ध ढङ्गले पहिचानलाई लत्याएर पञ्चायत पहिचानवादीको लागि फागुन 7 कालो दिनको रूपमा अङ्कित भएको छ। किराँत प्रदेश नामाकरण नभएसम्म फागुन 17लाई कोशी प्रदेशको विरुद्ध प्रतिरोधात्मक आन्दोलनको रूपमा मनाइनेछ। इतिहास, भूगोल, सभ्यता र संस्कृतिको आधारमा एक नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउनुपर्छ भनी किराँत राई याखाले विगत 17 वर्षदेखि निरन्तर अभियान र विभिन्न खालको आन्दोलन गर्दै आएको छ। यो आन्दोलन माग र मुद्दा सकियो भनेर कसैले पनि दिवा सपना नदेखे हुन्छ। यो आन्दोलन थप प्रभावकारी ढङ्गले निरन्तर अगाडि बढिनेछ र आन्दोलनको क्रममा उत्पन्न हुने परिस्थितिको क्षति स्वयं प्रदेश सरकारले जानकारी गराउँदछौँ। साथै आगामी दिनमा हुने आन्दोलनमा सहभागी हुन पहिचान पक्षधर सम्पूर्णलाई हार्दिक आह्वान र अपिल गर्दछौँ। छलफल र पारित हुन नसके पनि प्रदेश सभामा पहिचान सम्बन्धी नाम प्रस्ताव गर्ने प्रदेश सभाको माननीय ज्यूहरू र राजनीतिक पार्टीहरूप्रति किराँत राई याखा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। कोशी प्रदेश मुर्दाबाद।